नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
आजको कार्यक्रममा राष्ट्रिय आप्रवासन स्रोत केन्द्र NMRC का अधिकृत अञ्जली श्रेष्ठसँग केन्द्रको कार्य एवं भूमिका सम्बन्धमा गरिएको कुराकानी, कृषि उद्यमी सुदामा बरालको उद्यम कथा र महत्वपूर्ण सूचना तथा सन्देशहरू पनि छन्। कार्यक्रम सुनि साथ दिनुहोला।
लौ न बाजे, मेरो राशिफल हेरिदिनु पर्यो। जति गरे पनि काम नै हुँदैन। अहिले विदेशका लागि प्रयास गर्दैछु, कस्तो योग छ कुन्नी?
ए, यो कुरा पनि ज्योतिषीले भन्ने हो र? पहिलो कुरा त पूर्व तयारी पो चाहियो।
के हो यो पूर्व तयारी भनेको?
सिप सिक्नु पर्यो, श्रम स्वीकृति भएको निश्चय गर्ने, अनि बीमा, स्वास्थ्य परीक्षण, जानु अघिको अभिमुखीकरणको तालिम लिएपछि पो बाटो खुल्छ त।
अनि
दलालबाट जोगिनु पर्यो। अब त कुरो बुझ्यौ होला नि।
बुझे बाजे, बुझे।
भरपर्दो गरी वैदेशिक रोजगारमा जानका लागि वैदेशिक रोजगार विभाग र बोर्डमा सम्पर्क राख्न नभुल्नुहोस्।
वैदेशिक रोजगार बोर्ड।
कार्यक्रममा अब सुनौ श्रम रोजगारका खबरहरू।
सरकारले स्थापना गरेको सामाजिक सुरक्षा कोषमा हालसम्म 1,96,215 श्रमिक सूचीकृत भएका छन्। कोषमा आबद्ध हुने रोजगारदाताको संख्या भने 13,662 पुगेको छ। सामाजिक सुरक्षा कोषले हालसम्म योगदानकर्तालाई दावी भुक्तानी बापत 5 करोड़ 4 लाख भुक्तानी गरेको जनाएको छ। यही चैत्र 23 गतेसम्म कोषमा 4 अर्ब 99 करोड़ योगदान रकम संकलन भएको छ।
पछिल्लो समय वैदेशिक रोजगारीका क्रममा विदेशमा ज्यान गुमाएका 15 जना श्रमिकको शव स्वदेश ल्याइएको छ। गत आइतबार मात्रै नेपाल एयरलाइन्स मार्फत मलेसिया, साउदी अरब र कतारबाट 15 जनाको शव नेपाल ल्याइएको सचिवालयका उपसचिव एवं सूचना अधिकारी दीनबन्धु सुवेदीले जानकारी दिनुभयो। उहाँको अनुसार गत आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका 15वटा शव मध्ये मलेसियाबाट 12वटा, साउदी अरबबाट 2वटा र कतारबाट 1वटा शव एकैपटक ल्याइएको हो। यसअघि गत माघमा मलेसियाबाट 18वटा शव नेपाल एयरलाइन्सबाट ल्याइएको थियो। त्यसो त चालु आर्थिक वर्ष 2077-78 को 9 महिनासम्म आइपुग्दा मलेसियाबाट मात्रै 219वटा शव आएको उहाँले जानकारी दिनुभयो।
वैदेशिक रोजगार विभागले कतार प्रहरीका लागि कुनै पनि माग नआएको हुँदा पठाइदिने भनेर पैसा माग्न खोज्ने म्यानपावर तथा एजेन्टबाट बच्न अनुरोध गरेको छ। पछिल्लो समय कतार प्रहरीमा पठाइदिने भनेर विभिन्न म्यानपावरहरूले श्रमिकबाट कागजात संकलन गर्ने, अन्तर्वार्ता लिने तथा रकम माग गर्ने लगायतका अवैधानिक कार्यहरू गरिरहेको भन्दै त्यस्ता कामबाट बच्न भन्दै विभागले एक सूचना मार्फत आग्रह गरेको हो। कतारमा रहेको नेपाली दूतावासबाट कतार प्रहरीका लागि भनेर कुनै मागपत्र प्रमाणीकरण भई नआएको र विभागबाट पनि त्यस्तो पूर्व स्वीकृति नदिइएको विभागले स्पष्ट पारेको छ।
ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला?
म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5300 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
अब राष्ट्रिय आप्रवासन स्रोत केन्द्रको कुरा गरौं। वैदेशिक रोजगार बोर्ड सचिवालयमा रहेको राष्ट्रिय आप्रवासन स्रोत केन्द्र भनेको कस्तो केन्द्र हो, यसको भूमिका र कार्य सेवाका सम्बन्धमा राष्ट्रिय आप्रवासन स्रोत केन्द्र अधिकृत अञ्जली श्रेष्ठ भन्नुहुन्छ।
वैदेशिक रोजगारी जस्तो नेपालको सन्दर्भमा निकै नै महत्वको साथ हेरिन्छ नि त, त्यसैले पनि यससँग सम्बन्धित सही सूचना जानकारीको महत्व राखेको छ। विभिन्न वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू जस्तो ठगी, मानव बेचबिखन, अङ्ग भङ्ग, मृत्यु, बिरामी आदि जस्ता कुराहरू दिनदिनै नै पत्र पत्रिकामा आइराख्दछन्। त्यसैले पनि यो वैदेशिक रोजगारलाई थप सुरक्षित, मर्यादित र भरपर्दो बनाउने लाइनमा चाहिँ आप्रवासन स्रोत केन्द्रको महत्व राख्छ। वैदेशिक रोजगार ऐन तथा वैदेशिक रोजगार नियमावली 2064 को पाँचौं संशोधनमा हेर्नुभयो भने नियम 26 को सबसेक्सन 6 को 5 मा चाहिँ के छ भन्दाखेरि वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार सम्बन्धी सूचना केन्द्रको स्थापना तथा सञ्चालन गर्ने भन्ने कुरा उल्लेखित गरिएको छ। यस्तै अब स्थानीय सरकार सञ्चालन ऐन 2017 मा पनि रोजगार केन्द्रको स्थापना, डाटा कलेक्सन, वित्तीय साक्षरता, सिप तालिम, पुनर्एकीकरण लगायतका कुराहरू समावेश गरिएका छन् कि। त्यसैले यसका लागि यो आप्रवासन स्रोत केन्द्रले वैदेशिक रोजगारलाई यही नै सुरक्षित, मर्यादित र भरपर्दो बनाउनलाई विभिन्न तहहरू सङ्घीय, प्रदेश स्तर र स्थानीय स्तरबाट महत्त्वपूर्ण भूमिका खेल्छन्। आप्रवासनका विभिन्न चक्रहरूमा आवश्यक पर्ने यो सूचना तथा परामर्श दिने, डाटा रेकर्डिङ, सिप तालिम सम्बन्धी जानकारी, लिगल प्यारालिगल सपोर्ट जस्ता सेवाहरू दिइराख्नु भएको छ। र ठ्याक्कै यही कन्टेक्स्टमा विभिन्न यो सरकारी, गैर सरकारी संस्था, निजी क्षेत्रबाट सञ्चालित आप्रवासन स्रोत केन्द्रमा एकरूपता ल्याउनको लागि त्यहाँबाट प्रवाह हुने यो सूचना एवं सेवाहरू त्यसमा चाहिँ एकरूपता ल्याउनको लागि त्यो आप्रवासन स्रोत केन्द्रहरूको चाहिँ गुणस्तर सुदृढीकरण गर्नको लागि चाहिँ यो राष्ट्रिय आप्रवासन स्रोत केन्द्रको यो NMRC, national migrant resource सेन्टरको चाहिँ स्थापना भएको हो, जुन अहिले चाहिँ त्यो वैदेशिक रोजगार बोर्डद्वारा नै स्थापना भई वैदेशिक रोजगार बोर्डकै सचिवालयको भवनमा चाहिँ स्थित छ। सरकारी, गैर सरकारी, निजी क्षेत्रहरूबाट यसरी नै भन्यो भनेदेखि चाहिँ जस्तो सामी सेफर माइग्रेसन यता अनि आइओएमबाट पौरखी भयो, माइती नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट पनि यो आप्रवासन स्रोत केन्द्रहरू चाहिँ सञ्चालन भइ नै रहेका छन्। आप्रवासन स्रोत केन्द्रहरूको चाहिँ यो गुणस्तर चाहिँ सुदृढीकरण गर्नको लागि उहाँहरू विभिन्न खालको जस्तो उहाँहरूले डिफ्रेन्ट खालको चाहिँ सेवाहरू दिने, एउटै खालको सूचना पनि विभिन्न प्रकारका तरिकाले सम्प्रेषणहरू चाहिँ भएको छ कि यसैलाई नै एकरूपता ल्याउनको लागि मेन चाहिँ त्यही नै युनिफर्मिटीको लागि नै एनएमआरसीले चाहिँ काम गर्दछ।
यो स्रोत केन्द्रको अधिकृत हुनुहुन्छ होइन? हजुरको यो भूमिका चाहिँ के के हुन्छ? हजुरले चाहिँ के कसरी यो कार्य सेवा दिनुहुन्छ नि?
हजुर, आप्रवासन स्रोत केन्द्रहरूसँग नै समन्वय तथा सहकार्य गर्दै उहाँहरूको चाहिँ सूचीकरण गर्ने, पहिला चाहिँ तोकिएको जुन मापदण्ड अनुसारको जानकारीहरू सबै नै त्यो सूचना केन्द्रहरूबाट एउटै खालको सूचना चाहिँ प्रवाह गर्ने, त्यसको लागि चाहिँ यो एनएमआरसी यहाँबाट ती सामग्रीहरूको चाहिँ विकास गर्ने, अब अलरेडी पहिला नै अब बनिसकेका त्यस्ता खालका सूचना सामग्रीमा सुधार गर्ने, रिभाइज गर्ने, अनि त्यो चाहिँ ती आप्रवासन स्रोत केन्द्रहरूमा चाहिँ वितरण गर्ने, अनि ती आप्रवासन स्रोत केन्द्रहरूको चाहिँ नियमित अनुगमन तथा प्रतिवेदनहरू तयार गर्ने, उहाँहरूको चाहिँ अब केही क्यापेसिटी बिल्डिङको सम्बन्धी कार्य गर्ने, बोर्डसँग समन्वय गरेर सूचना केन्द्रको लागि चाहिँ योजना विकास तथा ती योजनाहरू चाहिँ लागू गर्ने लगायतका कार्यहरू चाहिँ गर्छ।
स्थानीय तहसँग चाहिँ कसरी समन्वय हुन्छ, कसरी यहाँहरूले सम्पर्क बढाउनुहुन्छ नि?
हजुर, यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो कुरा चाहिँ समावेश गरिएको छ कि यो रोजगार केन्द्रको चाहिँ स्थापना हुनु भन्ने कुरा। यसैलाई नै बोर्डसँग केन्द्रबाट हुने जुन वैदेशिक रोजगार बोर्डको सचिवालय, यसले चाहिँ स्थानीयमा हुने आप्रवासन स्रोत केन्द्र मार्फतै हुँदै सरकार स्थानीय सरकारसँग पनि समन्वय गरेर यीहरू चाहिँ सञ्चालन गर्ने हो। यो चाहिँ ठ्याक्कै जिल्ला प्रशासन कार्यालयमै स्थित भएको भएर हो। त्यही पासपोर्ट सुरुमै जाँदाखेरि नै उहाँहरू प्री डिपार्चर नै त्यो अनुसारको उद्देश्य अनुसारको कुराहरू चाहिँ आप्रवासन स्रोत केन्द्रमा कस्तो हुन्छ भने उहाँहरू त्यहाँ पनि गइसके पछाडि मात्रै उहाँहरूले पासपोर्टको लागि सिफारिस पाउनुहुन्छ नि त। त्यहाँनिर पुगिसके पछाडि चाहिँ उहाँहरूले सूचना दिनुहुन्छ, जस्तो उहाँ चाहिँ कुन चाहिँ स्टेजमा हुनुहुन्छ अहिले, अब जाने स्टेजमा हुनुहुन्छ कि या फर्केर आइसके पछाडि फेरि जाने स्टेजमा हुनुहुन्छ कि अथवा उहाँको परिवारहरू आउनुभएको हुनुहुन्छ कि, यी कुराहरू नै उहाँको स्टेज चाहिँ पत्ता लगाएर उहाँहरूले त्यही अनुसारकै सूचनाहरू चाहिँ प्रवाह गर्नुहुन्छ। पहिला नै जो जानुहुन्छ नि आप्रवासन स्रोत केन्द्रहरूले उहाँको चाहिँ सबै कन्ट्याक्टहरू चाहिँ राख्नु भएको हुन्छ कि उहाँहरूको मात्रै नभएर उहाँको परिवारको पनि कन्ट्याक्ट्सहरू चाहिँ राख्नुभएको हुन्छ। उहाँले नियमित फलोअप पनि गर्नुहुन्छ। जस्तो यहाँदेखि उहाँ गइसक्नु भएको छ भनेदेखि चाहिँ आप्रवासन स्रोत केन्द्रबाट त्यहाँबाट काउन्सिलर अथवा इन्फर्मेसन अफिसरले चाहिँ उहाँको परिवारलाई यदि गइसक्नु भएको छ भनेदेखि चाहिँ परिवारलाई कन्ट्याक्ट गरेर उहाँको के छ, कस्तो छ स्थिति, त्यो बारे बुझ्नुहुन्छ र केही समस्या परेको छ भने चाहिँ ती आप्रवासन स्रोत केन्द्रबाट जसले चाहिँ ती समस्याको समाधान गर्ने निकायसम्म चाहिँ उहाँहरूले त्यो केस पनि रिफर गर्नुहुन्छ कि। एउटा चाहिँ अपडेटेड इन्फर्मेसनको लागि अहिले चाहिँ कस्तो छ भने यो नेसनल माइग्रेन्ट रिसोर्स सेन्टर, यो राष्ट्रिय आप्रवासन स्रोत केन्द्रसँगै लिङ्क भएर चाहिँ कल सेन्टरले पनि काम गरिरहेको छ। हामी सँगै चाहिँ एकदमै लिङ्क कोअर्डिनेसनमा चाहिँ काम गरिरहेका छौँ। वैदेशिक रोजगार बोर्डमा भएको राष्ट्रिय आप्रवासन स्रोत केन्द्रबाट चाहिँ आधिकारिक चाहिँ सूचना जाने भयो। त्यसैले यसलाई चाहिँ अब कसरी चाहिँ सकेसम्म चाहिँ स्वरोजगारलाई नै बढी प्रायोरिटी दियौँ होइन। अब त्यो बाहेक पनि अब वैदेशिक रोजगार एउटा जुन म्याटर अफ चोइस हिसाबमा चाहिँ जान चाहनुहुन्छ भने त्यसलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि चाहिँ यथेष्ट जानकारीहरू, सिपहरू लिएर जानुहोस् र त्यसको जानकारीहरू हजुरलाई चाहिएको हकमा चाहिँ जुन स्थानीय तहमा हजुरकै जिल्लामा रहेका विभिन्न खालका यी आप्रवासन स्रोत केन्द्रहरूबाट चाहिँ लिनुहोस् भन्न चाहन्छु।
भर्खरै राष्ट्रिय आप्रवासन स्रोत केन्द्र अधिकृत अञ्जली श्रेष्ठसँगको कुराकानी सुनायौं।
लौ न हो मास्टर बाबु, मेरो छोरा विदेश जान्छु भन्दै काठमाडौँ गएको महिना दिन भयो, तर अझै उडेको छैन। लौ न, तपाई त जाने बुझेको मान्छे, भनसुन गरिदिनु पर्यो।
वैदेशिक रोजगारीमा जानु अघि आवश्यक सम्पूर्ण काम पूरा गरेको छ त?
पासपोर्ट बनाएकै छ, सिप सिकेकै छ, अनि म्यान पावर कम्पनीलाई भने जति रकम तिरेकै छ। अब के गर्नु पर्यो र?
सुन्नुस् काका, स्वीकृति प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्छ। कम्तीमा 5 लाख रुपियाँ बराबरको बीमा अनिवार्य रूपमा गराउनु पर्दछ।
त्यति मात्रै कहाँ हो र काका, जानु अघि अभिमुखीकरण तालिम लिनै पर्छ। यसबाट यात्रा सहज हुन्छ, दुर्घटनाबाट पनि बचाउ पुग्दछ। यदि सबै प्रक्रिया पूरा भएपछि वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिनुपर्छ। अनि अर्को कुरा नि काका, इजाजत प्राप्त मेन पावर कम्पनीलाई रकम बुझाएपछि रसिद लिन चाहिँ भुल्नुहुन्न है काका।
हस् बाबु हस्, तर कताबाट पो जाने होला?
हाम्रै देशको अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने नि। यदि अन्यत्रबाट जानु पर्यो भने चाहिँ वैदेशिक रोजगार विभागको स्वीकृति चाहिन्छ नि।
धेरै कुरा बुझे बाबु, छोरालाई म अहिले फोन गरेर सबै कुरा सम्झाउँछु।
वैदेशिक रोजगारमा जाँदा अनिवार्य श्रम स्वीकृति गराऊ, आफ्नो यात्रा सुरक्षित बनाऊ। वैदेशिक रोजगार बोर्ड।
कार्यक्रममा अब उद्यमीका कुरा। आज सुनौ साउदी र कतारको रोजगार अनुभवपछि स्वदेशमै कृषि उद्यम गरी थोरै लगानीबाट पनि मनज्ञ आमदानी गरी ढुक्क हुनुभएका सुदामा बरालको उद्यम कथा।
2069 सालमा तरकारी खेती र कुखुरा पालनमा उद्योग दर्ता गरेर सुरु गरेको। तरकारीतिर विशेष जोड दिएको छु। 2000को दरले 14 कट्ठा जग्गा भाडामा लिएको थियो। सरकारको अनुदानको कार्यक्रम त्यहाँ आवेदन गरेँ। त्यहाँबाट चाहिँ विशेषज्ञहरू हेर्न आउनुभयो। मेरो तरकारी बारी हेरिसकेपछि उहाँहरूले मेरो उद्योगलाई छनौट गर्नुभयो। 1500 स्क्वायर मिटरमा 10वटा टनेल बनाएको छ र त्यही टनेलभित्र चाहिँ म तरकारी खेती गर्छु। बाहिर चाहिँ अब एउटा सानो पोखरी छ, त्यो पोखरीमा चाहिँ थोपा सिँचाइ जडान गरेको हुनाले पोखरीको पानी तरकारी बालीमा पनि लगाउँछु र अनि त्यो पोखरीमा थोरै चाहिँ माछा पालन पनि गरेको छु।
करिब 7 वर्ष अघि मोरङको दुलारी नजिक रारा बहुद्देश्य कृषि फर्मबाट उद्यम शुरू गर्नुभएका सुदामा बरालको कृषि कर्मलाई सरकारी सहयोग प्राप्त भई फर्म आधुनिकीकरण भएपछि राम्रो प्रतिफल प्राप्त हुन थालेको हो। के छ फार्मको अवस्था र आमदानी कस्तो छ त?
टनेल बनाउने र थोपा सिँचाइ जोड्ने एकमुष्ट लगानी भयो। यो मेरो 7,20,000को योजना हो। 7,20,000मा चाहिँ मलाई प्रदेश सरकारले 5,40,000 सपोर्ट गरेको। मैले होल टाइम काम गर्ने मान्छे चाहिँ राखेको छैन। म आवश्यकता अनुसार दैनिक ज्यालाबारीका मान्छेहरू यहाँ 6-7 जनासम्म मान्छेहरू पनि लाउनुपर्छ। अब मेरो टनेलबाट 3 सिजन तरकारी बाली निक्लिन्छ होइन। 10वटा टनेलबाट वर्षको 10 लाख चाहिँ आम्दानी हुन्छ। त्योदेखि बाहेक मलकै प्रयोजनका लागि पनि अब 2-4वटा गाई बस्तु, 2-4वटा बाख्रा पालेको हुन्छ। लगभग 15 लाख रुपियाँ आम्दानी हुन्छ वार्षिक।
धनकुटाबाट मोरङ झरी कृषि उद्यम गर्नु अघि वैदेशिक रोजगारीमा रहनुभएका बराल कृषि कर्म गर्न कहिले कसरी प्रेरित हुनुभएको थियो त? साथमा सुनौ उहाँको थोरै वैदेशिक रोजगारको अनुभव पनि।
म पहिलोचोटि 54 सालतिर वैदेशिक रोजगारमा साउदी अरबमा गएको थिएँ। नेपालीहरूलाई उहाँ पुगिसकेपछि उहाँको पीडा चाहिँ यहाँको अभावभन्दा पनि ठुलो पीडा हुन्छ क्या। भाषा बुझिँदैन, यहाँभन्दा धेरै काम गर्नुपर्छ, मेसिन हुन् भन्ने हिसाब किताबले काम लाउँछन् होइन। साउदीमा जाँदाखेरि म चाहिँ कृषिसँग सम्बन्धित काममा नै परेको थिएँ। ठुलो एग्रिकल्चर फर्म, त्यसमा काम गर्दाखेरि त्यहाँ प्रयोग भएका चिजहरू, त्यहाँको गराई। अब साउदी अरब भन्ने बित्तिकै त्यो चाहिँ बालुवै बालुवाको देश हो। त्यो बालुवामा पनि तपाईँको कति मजासँगले तरकारी बालीहरू, फलफुल बालीहरू फलाएको देख्दाखेरि मलाई चाहिँ लाग्थ्यो यो बालुवामा त यस्तो राम्रो हुन्छ भनेदेखि त मेरो त सबै मलै मल माटै माटो भएको देश छ, मेरामा केही गर्न सकिन्छ भनेर भन्ने चाहिँ मलाई त्यहीँदेखि नै लागेको हो।
मनैदेखिको इच्छा शक्ति, के गर्ने हो त्यस सम्बन्धी प्रारम्भिक ज्ञान, त्यसैमा रमाउने मन र आवश्यक पुँजी भयो भने राम्रोसँग कुनै किसिमको कृषि गर्न सकिन्छ भन्ने बराल तरकारी खेतीका जोखिम के के हुन्छन् र राम्रो आमदानी गर्न विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के के हुन् त भन्ने जिज्ञासामा भन्नुहुन्छ।
तरकारी व्यवसाय गर्दाखेरि थोरै सावधानी पुर्याइएन भनेर भनेदेखि असफल होइन्छ। म काहीँ उद्योग गर्दैछु भनेर भनेदेखि उत्पादन गर्न त गर्छु, उत्पादन नै अन्तिम लक्ष्य होइन। व्यापार गरेर बेचेर त्यसलाई अर्थमा परिमार्जन गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि सबैभन्दा उद्योग गर्ने ठाउँको छनौट, अब एउटा बिरुवालाई पानी नपुगेको हो कि रोग लागेको हो कि किरा लागेको हो कि भनेर भन्ने कुरा सामान्य हिसाबले छुट्याउन सकिएन भनेर भनेदेखि पनि असफल होइन्छ। प्रारम्भिक ज्ञान भयो र भनेर भनेदेखि र बजार व्यवस्थापन राम्रो भयो भनेर भनेदेखि उद्योगमा सफल होइन्छ।
उबेलामा मोरङतिर सहर नजिक झरेर जग्गा भाडामा लिई व्यवसाय गर्नुभएका बराल अब आफ्नै गाउँठाउँतिर उक्लेर आफ्नै जग्गामा कृषि गर्ने योजना पनि बुन्दै हुनुहुन्छ। त्यो बेला भन्दा अहिले के फरक भएको छ त, जसबाट हाम्रा पहाड़का लेक बेसी र पाखामा व्यवसायीहरूको आकर्षण बढ्दो छ?
जतिखेर म साउदी अरबबाट फर्किएँ त्यतिखेर म पहाडमा थिएँ। यहाँ म अर्काको जग्गा भाडामा गइरहेको छु वा मेरो आफ्नो जमिन त्यसै लडिरहेको छ। अब अहिले यातायात पनि पुगेको छ, सञ्चार पनि पुगेको छ, विद्युत पनि पुगेको छ र यहाँ भन्दाखेरि पनि पहाडमा चाहिँ के हुन्छ भनेर बाह्रैकाल हामी जुनसुकै तरकारी पनि उत्पादन गर्न सक्छौँ। पहाडमा यातायात पुगेका, विद्युत पुगेका ठाउँहरू चाहिँ उपयुक्त हुन्छन्। त्यस्तो ठाउँहरूमा चाहिँ राम्रोसँग तरकारी व्यवसाय गर्न सकिन्छ। धनकुटा जिल्लाको पनि चौबिसे इलाका हो मेरो गाउँ, जहाँ चाहिँ तम्बर क्यारिडोर भनेर चाहिँ एउटा राम्रो सडक बन्दैछ होइन। ती सडकले चाहिँ हाम्रो जमिनहरू छोएर गएका छन्। यस पछाडि म त्यतै जाने भनेर चाहिँ अब योजना चाहिँ बनाउँदैछु। तल तम्बरगढतिरदेखि लिएर माथि लेकसम्म मौसमको विविधता छ, त्यहाँ प्रशस्तै सम्भावना बोकेका ठाउँहरू छन् माथिल्लो एरिया।
सामान्य आमदानीका लागि विदेश जानै पर्दैन, यही मेहनत गरे त्यतिको आमदानी गर्न सकिन्छ भन्ने कुरा आफ्नै अनुभवबाट उहाँ सुनाउनुहुन्छ। राजमार्गका बजारमा सीमापार लगायत सबैतिरका सबै खाले कृषि उपजको प्रतिस्पर्धा छ। त्यसमा कसरी खरो उत्रन सकिन्छ त भन्ने जिज्ञासामा उहाँ ढुक्कसँग भन्नुहुन्छ, बजारको खाँचो छैन, उत्पादनले पुग्दैन। तर कसरी त?
मेरो उद्योगको बजार भनेको इटरी बजार हो होइन। अघि बिहान 2 क्विन्टल काँक्रा निक्लिएको थिएँ, अब म त्यो काँक्रा लिएर गएँ। इटरी बजारमा काँक्राको मूल्य थियो 30 रुपियाँ खुद्रा मूल्य, मेरो काँक्रा बिक्यो 50 रुपियाँले। स्थानीय उत्पादनलाई मान्छेले प्रायोरिटी दिन्छ। मैले त्यस्तो बजारको अभाव जस्तो देखेको छुइनँ। जातहरूको छनौट पनि राम्रोसँग गर्नु पर्यो, उत्कृष्ट जातहरू, मिठा जातहरू होइन, उत्पादनले पुग्दैन। मेरो अनुभवले त के भन्छ भनेर भनेदेखि अहिलेको युवा शक्ति त महिनाको 50-60 हजार रुपियाँ कमाउनलाई विदेश जानै पर्दैन, यहीँ केही गर्दाखेरि भइहाल्छ। यहाँ त धेरै क्षेत्र छ, यस्ता कर्महरू गर्यो भनेर भनेदेखि यहाँ त सुन फल्छ।
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ, मिलिजुली समृद्धिका पोयाहरू बाटौँ,
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ। सुख यही छ वरिपरि हाम्रै आँखा नेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
आजलाई कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
अर्को हप्ता सिप तालिमका कुरा, बोर्ड सचिवालयका गतिविधि र अन्य विविध सामग्री सुनाउन आउने नै छौं। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित मनुका कुँवर र हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।